लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट।
कुनै पनि सहकारीको रकम अपचलन गर्ने कुरामा कहीँ कतै पनि मेरो संलग्नता नरहेको, त्यहाँबाट आएको रकममा त्यसपछि आन्तरिक व्यवस्थापनमा भएका कुराहरूको चाहिँ एउटा जिम्मेवारी लिनुपर्छ कानुन बमोजिम भन्ने कुरा मात्र रहेको कुराले एउटा लामो समयदेखि जुन विषय उठेको थियो, अलिकति बढी व्यक्ति केन्द्रित भएको थियो, त्यसबाट ठुलो एउटा राहत मिलेको छ। त्यस कारणले म समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्रको निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो।
लाग्छ रवि लामिछाने र विवाद एक अर्काका पर्याय हुन्। विगतमा टेलिभिजन कार्यक्रम प्रस्तुता हुँदा होस् वा वर्तमानमा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा कुनै न कुनै विवादमा उनी मुछिरहेकै छन् र यस्ता लफडा श्रृङ्खलाबद्ध हुनु आफैमा अनौठो छ, किनकि टिभी होस् वा राजनीति ठुलठुलो स्वरमा भन्ने गरेका छन् देशमा विधिको शासन चाहिन्छ। तर विगतदेखि वर्तमानसम्मले भन्छ लामिछाने आफूमाथि लागेका कुनै पनि आरोपलाई स्वीकार्दैनन्, न उनी यस्ता आरोपको कानुनी परीक्षणका लागि नै तयार हुन्छ। बरु आलोचक वा विपक्षीले आफूलाई फसाउन गरेको षड्यन्त्र भनेर उनले आरोपलाई खारेज गर्ने गरेका छन्। आफ्नो समर्थनमा रहेको भिड देखाएर उनी आरोपबाट उम्किने प्रयास गर्छन्। रविमाथिको श्रृङ्खलाबद्ध आरोपको सिलसिला सहकारी ठगीसम्म आइपुगेको छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले लामिछाने सहित गोर्खा मिडियाका तत्कालीन सञ्चालकहरू जीबी राई र छविलाल जोशीलाई कारबाही गर्न सिफारिस गरेको छ। विभिन्न 5 सहकारीबाट गैर कानुनी ढङ्गले गोर्खा मिडियामा भित्रिआएको 65 करोडभन्दा बढी रकम जीबी, रवि र छविको संयुक्त खाता मार्फत खर्च भएकाले उनीहरू कारबाहीको भागीदार रहेको समितिको निष्कर्ष छ। यो समितिलाई मानेरै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट सांसद शिशिर खनाललाई सदस्यका रूपमा सिफारिस गरेको थियो। 99 दिन लगाएर समितिले तयार पारेको प्रतिवेदन निचोडमा खनाल स्वयंले पनि हस्ताक्षर गरेका छन्। तर लामिछाने सहित उनको पार्टीले समितिको सिफारिस अनुसार अनुसन्धानका लागि पक्राउ गर्न खोजिए प्रतिवाद गर्ने बताइरहेको छ। अर्थात् लामिछानेले फेरि आरोपको कानुनी परीक्षणलाई अस्वीकार गरेका छन्। उनी आफूमाथि अनुसन्धान नै हुनु हुँदैन भन्ने पक्षमा देखिएका छन्। आजको यस भिडियोमा हामीले सहकारी स्क्याम डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ र सुरुदेखि यो कहानी कसरी सुरु भयो, अन्त्य कहाँसम्म हुन सक्छ, यी सबै कुरालाई आजको यस भिडियोमा सम्झिने प्रयास गर्नेछौँ। आउनु सुरु गरौँ। Let's look into that.
Rabi लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट।
कुनै पनि सहकारीको रकम अपचलन गर्ने कुरामा कहीँ कतै पनि मेरो संलग्नता नरहेको, त्यहाँबाट आएको रकममा त्यसपछि आन्तरिक व्यवस्थापनमा भएका कुराहरूको चाहिँ एउटा जिम्मेवारी लिनुपर्छ कानुन बमोजिम भन्ने कुरा मात्र रहेको कुराले एउटा लामो समयदेखि जुन विषय उठेको थियो, अलिकति बढी व्यक्ति केन्द्रित भएको थियो, त्यसबाट ठुलो एउटा राहत मिलेको छ। त्यस कारणले म समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
विगतका समयहरूलाई निहाल्ने हो भने लामिछाने अदालतबाट प्रमाणित हुने आरोप समेत नस्वीकारेको बरु प्रतिवाद गरेको देखिन्छ। अमेरिकी नागरिकको हैसियतमा नातेदार भिसामा नेपाल छिरेर टिभी कार्यक्रम चलाउँदै गरेका उनको राष्ट्रियता 2074 साल प्रेस काउन्सिलसँगको विवादपछि खुलेको थियो। विदेशी नागरिक भएर नेपाली मिडियामा गैर कानुनी रूपमा काम गरिरहेको उजुरी परेपछि काउन्सिलले उनलाई प्रश्न गरेको थियो। तर लामिछानेले असंयमित जवाब फर्काए। बरु जुत्ता सिलाएर बस्ने तर काउन्सिलबाट प्रेस पास नलिने भन्दै चर्को प्रतिक्रिया दिएका उनी अमेरिकी नागरिक भएको खुलासा त्यही मथापिचीका माझ भएको थियो। त्यसपछि उनले 4 जेठ 2075 मा अमेरिकी नागरिकता र राजधानी त्याग दूतावासमा निवेदन दिएका थिए। टिभी कार्यक्रममा इमान र नैतिकताको हाक दिने लामिछानेले झन्डै 4 वर्ष नेपालमा आफ्नो राष्ट्रियता लुकाएर मात्रै बसेनन्। यहाँको श्रम कानुन, अध्यागमन कानुन, पत्रकार आचार संहिता, आर्थिक प्रशासन ऐन समेत मिचेका थिए। 9 फागुन 2070 मा अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राहदानी लिएका उनी 22 जेठ 2071 मा नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072 मा उनले पुरानै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। जान्नेलाई छान्ने भन्ने लामिछानेले त्यागिसकेको नेपाली नागरिकता पुनः प्राप्त गर्न अपनाउनु पर्ने कानुनबारे नै थाहा पाएनन्।
वा व्यवस्था गरे। अमेरिकी नागरिकता त्यागेको 4 वर्षपछि 7 असार 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दा उनले पुरानै नागरिकता पेश गरे। चितवन 2बाट उम्मेदवारी दिँदा पनि त्यही नागरिकता प्रयोग गरे, जबकि कानुनत पुरानो नागरिकता बिउत्याउने प्रक्रिया उनले पुरा गरेकै थिएनन्। यसर्थ उनले पेश गरेको नागरिकताको कानुनी हैसियत थिएन। चितवनबाट चुनाव जितेर आएको महिनामा दिनमै उनी विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। अहम र बल मिच्याएकै कारण छोटो समयमा पाएको ठूलो उपलब्धि उनले गुमाउन पुगे। उपप्रधानमन्त्री एवं गृहमन्त्री भए उनको पद महिना दिनमै गुम्यो। भयभरको सार्वजनिक पद फुत्केपछि बल्ल उनले कानुनअनुसार नेपाली नागरिकता पुनः लिए। त्यसअघि उनले नागरिकता लिँदा कानुनअनुसार नगरेको भन्ने आरोप अस्वीकार गर्दै आएका थिए। यति मात्र होइन, सर्वोच्चको फैसलापछि उनले आफूलाई अनागरिक पारिएको भन्ने अभिव्यक्ति दिए, जबकि सार्वजनिक पदहरू गुम्नुमा उनकै गल्ती मूल कारण थियो। यद्यपि उनले यस्ता कमजोरीमा थाहा भएन भनेर टार्ने गरेका छन्। पुडासैनी प्रकरण 2076 सालमा उनी आत्महत्या दुरुत्साहसन आरोपमा झण्डै 2 साता थुनामा परे। पूर्व सहकर्मी शालिकराम पुडासैनीले आत्महत्या गर्नुअघि लामिछानेलाई आरोप लगाएका थिए। सोही आधारमा उनीसहित 3 जनालाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरी चितवन पुर्यायो। टिभीमा नेतालाई गर्ने गाली र केही पपुलिस्ट कामका कारण लामिछानेका समर्थक बढेका थिए। त्यो बेला पनि उनले आफू विरुद्ध षड्यन्त्र भएको दावी गरेका थिए। पक्राउ परेको 12 दिनपछि 5 लाख धरौटी तिरेर रिहा भएका उनले केही महिनापछि सफाई पाएका थिए। अमेरिकी नागरिकता र राहदानी त्यागे पनि केही समय दोहोरो राहदानी प्रयोग गरेको आरोप उनीमाथि छ। नेपालको कानुनले दोहोरो राहदानी प्रयोगको रोक लगाएको छ। लामिछानेले भने एकै समयमा दोहोरो राहदानी प्रयोग गरेको आरोप अस्वीकार गर्दै नेपाली राहदानी सरकारलाई फिर्ता गरेका थिए। यसमा फौजदारी मुद्दा आकर्षित हुन्छ। यस्ता मुद्दा सरकारले नै अदालतमा पुर्याउने गर्छ, तर सरकारको तर्फबाट अभियोजन गर्ने महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गर्यो। यसमा त्यो बेलाको राजनैतिक घटनाक्रमको प्रभाव परेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसलाई छोडेर एमाले सहितका दललाई सरकारमा भित्र्याएका थिए। त्यस्तोमा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समेत समर्थन आवश्यक थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले 23 फागुन 2080मा दोस्रो पल्ट उपप्रधानमन्त्री एवं गृहमन्त्रीको शपथ लिए। तर पहिलो कार्यकालमा जस्तै यसपल्ट पनि आरोपमुक्त थिएनन्। विभिन्न सहकारी बचतकर्ताको 7 अरबभन्दा बढी रकम अपचलन प्रकरणका एक दर्जन आरोपीमध्येका एक थिए उनी। कास्की प्रहरीमा उनी विरुद्ध उजुरी परेको थियो। गृह मन्त्रालय अन्तर्गतकै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको थियो। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रश्न उठायो। गृहमन्त्री भएपछि उनीसँग जोडिएको छानबिन प्रभावित भएको काङ्ग्रेसको आरोप थियो। सहकारी पीडितको जाहेरीबाट उनको नाम हटाएको थियो। तत्कालीन सीआईबी प्रमुखदेखि आइजिपीले समेत संसदीय समितिमा लामिछाने विरुद्ध कुनै अनुसन्धान नभएको भनी ढाँटेका थिए। काङ्ग्रेसले लगातार संसदमा प्रश्न गर्दै संसदीय छानबिनको माग गर्दा लामिछानेसहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बार्गेनिङ शैलीमा भनेका थिए, रवि लामिछानेमाथि छानबिन गर्नै पर्ने भए काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी आरजू र छोरा जयवीरमाथि पनि छानबिन हुनुपर्छ। यसो भएमा मात्र गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि छानबिन गर्न दिइन्छ। विधिको शासन स्थापित गर्छौँ भनी अगाडि आएको नयाँ दलको नेताले गरेको यस्तो तर्कले धेरैलाई आश्चर्यचकित पारेको थियो। कतिपयले प्रश्न पनि गरेका थिए, 3 दशकदेखि नेताले देश बिगारेर भनेर नयाँले जे गरे पनि चुप लागि दिनुपर्ने? यो बेला संसदीय छानबिनका लागि लामिछाने र उनको पार्टी तयार थिएनन्। प्रतिपक्षले बजेट ल्याउनै अवरोध गर्ने भएपछि तत्कालीन सत्तारूढ एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलहरू संसदीय छानबिन समिति बनाउन तयार भए। पछि रविले संसदीय छानबिनमा तयार भएरै आफ्नो दलको तर्फबाट सदस्यको नाम दिएका थिए। ती सदस्यले नै रवि समेतलाई कारबाही गर्नुपर्छ भनेर समितिको प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। समितिले आफ्नो निष्कर्षमा भनेअनुसार लामिछानेले आफै उपस्थित भएर हस्ताक्षर गरी कुनै पनि सहकारीबाट रकम निकालेको देखिएन। यद्यपि अन्य आरोपीले बयानमा स्पष्ट रूपमा पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीबाट ऋण लिने र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति हुन् भनेका छन्। संसदीय समिति सभापति सूर्य थापाले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले हस्ताक्षर गर्न नमानेको भए पनि समितिले प्रतिवेदनमा लामिछाने विरुद्ध तथ्य तथ्याङ्कसहित कडाभन्दा कडा निचोड राख्ने तयारी गरेको दावी गरेका छन्। समितिले साक्षीको बयानलाई समेत निष्कर्षमा राखेर भए सहकारी ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता खुल्थ्यो। यद्यपि विभिन्न 5 सहकारीबाट अवैधानिक तरिकाले गोर्खा मिडियामा लगिएको 65 करोड रुपियाँ जीबी, रवि र छविको संयुक्त खाता मार्फत खर्च भएको भनेर समितिले स्पष्ट भनेको छ।
भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ।
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्रको निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न।
होइन, व्यक्ति
यसमा अनुसन्धान गरी कानुन अनुसार कारबाही गर्न समितिले संसद मार्फत सरकारलाई सिफारिस गरेको छ। समितिले प्रतिवेदन आए लगत्तै सहकारी ठगीबाट क्लिन चिट पाएको प्रचार गरेका लामिछानेले आफूमाथि आरोपको कानुनी परीक्षण अस्वीकार गरेका छन्। प्रतिवेदन कार्यान्वयनका चरणमा आफूलाई पक्राउ गरिएका सडकमा कार्यकर्ता उतार्ने चेतावनी उनले घुमाउरो पारामा दिएका छन्। कुनै आरोपमा अनुसन्धान गर्न यसरी नै अवरोध गर्ने हो भने विधिको शासन कसरी कायम हुन्छ भन्ने प्रश्न यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेतिरै तर्सिएको छ। पुडासैनी आत्महत्या प्रकरणमा रविले अनुसन्धानकै क्रममा आफूलाई निर्दोष भनी दोष पुडासैनीलाई लगाए। नागरिकता प्रकरणमा उनले आफू सही भएको भन्दै प्रेस काउन्सिलका तत्कालीन अध्यक्ष किशोर श्रेष्ठलाई लक्षित गरे। सबै पद खोसिदिने सर्वोच्चको फैसलापछि उनले आफू अन्यायमा परेको असह्य झल्किने गरी अनागरिक भएको प्रतिक्रिया दिए। गोर्खा मिडियाभित्र भएको गैर कानुनी आर्थिक लेनदेनमा पनि दोषी जीबी राईलाई लगाएर उनले आफूलाई निर्दोष भएको दावी गरिरहेका छन्। आइतबार आफ्ना पूर्व व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परे लगत्तै उनले पार्टीका सांसद र उपलब्ध केन्द्रीय सदस्यलाई पार्टी कार्यालयमा बोलाएका थिए। सोही दिन पक्राउ पर्ने डरले उनी अबेर रातिसम्म पार्टी कार्यालयमा बसेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदका अनुसार यस क्रममा उनले सत्तारूढ दलका नेता, प्रहरी अधिकारी, कानुन व्यवसायी लगायतसँग परामर्श समेत गरेका थिए। लामिछानेलाई अहिले लागेको आरोप मात्र हो, उनी पक्राउ परेनन् र अनुसन्धान भएन भने उनीमाथिको यो आरोप सर्वकालीन हुनेछ। अदालतले उनलाई नछोए पनि आलोचकका नजरमा उनी सधैँका अभियुक्त बन्नेछन्। अनुसन्धानका क्रममा आरोप प्रमाणित भएन भने आलोचकको मुख टालिनेछ भन्ने समर्थकका नजरमा उनको छवि सङ्लिनेछन् र अहिले उस्तै आरोपमा गीता बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गीता देवी बस्नेत र रवि लामिछानेमाथि लागेको आरोप करिब उस्तै छ। नवलपरासीको छिपछिपे, चितवनको सनराइज र बर्दियाको नमस्ते सहकारीको रकम गैरकानुनी ढङ्गले बस्नेत समेत सञ्चालक रहेको बर्दियाको कृष्णसार रिसोर्टमा ल्याइयो। सांसद बस्नेत सहकारी सदस्य होइनन्, उनको नाममा कर्जा झिकिएको पनि देखिँदैन, तर सहकारीको रकम अपचलन भई उनको लगानीको रिसोर्टमा लगिएकै कारण प्रहरीले उनी विरुद्ध अनुसन्धान सुरु गरियो। गत 14 वैशाखमा उनी विरुद्ध पक्राउ पुर्जी जारी हुँदा गृहमन्त्री लामिछाने नै थिए। यद्यपि सांसद बस्नेत फरार छिन्। आफ्ना सांसद विरुद्ध पक्राउ पुर्जी जारी भएपछि 20 वैशाखमा राप्रपाले विज्ञप्ति जारी गर्दै सरकारको जिम्मेवारी निकायबाट निष्पक्ष छानबिन गर्न र सहकारीको रकम अपचलन सम्बन्धी त्यस्तै प्रकारका घटनामा संलग्न अन्य व्यक्तिहरूमाथि पनि छानबिन गर्न माग गरेको थियो। उस्तै प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्ना सभापति रविलाई पक्राउ नगर्न भन्दै निलो क्रान्तिको धम्की दिएको छ।
अमेरिका पुगेका प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आर्जु राणालाई कालो झण्डा देखाउने तयारी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले कार्यक्रम नै स्थगित गराए। यता परिणाम राम्रो नहुने, दुर्भाग्यपूर्ण हुने, ब्लू क्रान्ति हुने जस्ता अफवाह फैलाएर रविले आफूलाई पक्राउ गरे स्थिति अनियन्त्रित हुने सन्देश दिन चाहेका छन्। जुन विधिको शासनभन्दा ज्यादा भिडन्ततर्फ लैजाने रणनीति अन्तर्गत रहेको बुझ्न कठिन छैन। सहकारी छानबिन संसदीय विशेष समितिकै सिफारिसमा रविका पूर्व व्यावसायिक साझेदार छवि समातिएका छन्, तर रविले राजनैतिक हैसियतलाई आफू विरुद्धको कानुनी कारबाही रोक्ने अस्त्र बनाउन खोजेको आरोप लागेको छ। प्रहरी उच्च स्रोत छविको बयानपछि सबै प्रक्रिया पुर्याएर रवि विरुद्ध अनुसन्धान अघि बढाउने बताएका छन्। हजुरहरूलाई के लाग्छ, रवि लामिछाने पक्राउ पर्ला त? र रवि लामिछानेले यो पैसा चलाएको छ कि छैन, रवि लामिछानेले यो पैसा लिएको छ कि छैन, यसबारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा आएको भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। हामीले यस भिडियोमा डिटेलमा प्रमाणसहित कुरा गरेका छौँ। आजलाई यति नै। Thanks for watching.